नमस्ते, मेरो नाम चाहिँ शान्ति माया गोले। हामी चाहिँ यो शान्ति समाज टोल विकासबाट चाहिँ
धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथिज्यू।
कृषि उत्पादन आफ्नै गाउँघरको उत्पादनमा अब लिएर राख्नु भन्नुभएको थियो उत्तम भाइले।
कार्यक्रमलाई विधिवत रूपमा दीप प्रचलन गरेर उद्घाटन गरिदिनु भएको छ। हामी अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामनाका भनाइलाई जोड दिने क्रममा छौँ र बीचबीचमा नृत्यहरू पनि प्रस्तुत गर्दै जाने जानकारी गराउँदै यतिखेर एकदमै छोटोमा शुभकामना भनाइ राखिदिनका लागि कार्यक्रमका अतिथि मध्यवर्ती सङ्घर्ष समितिका संयोजक श्री सूर्य थोकरज्यूलाई म छोटो शुभकामना भनाइको लागि हार्दिक अनुरोध गर्दछु।
त्यही भएर हामीले चाहिँ यहाँ अब तरुलदेखि लिएर तरुल, कोदोको पिठो अनि गुन्द्रुक, भोडास अनि त्यहाँबाट चक्ती, गुन्द्री केही लिएर आएको छु। अब व्यापार भन्नुपर्दा चाहिँ अब व्यापारमा अब त्यस्तै त हो नि।
आदरणीय सूर्य थोकरज्यू।
अब दिदीबहिनीहरूले कुनैले राम्रो पनि भन्नुहुन्छ, कसै अब यसो हाँसी मजाक पनि गरिदिनुहुन्छ। अनि हुनु चाहिँ हामी अब अहिले पहिलो पटक थियो यस्तो व्यापार गरेर बसेको, हामीलाई थाहा थिएन, हामी अलिकति लाज पनि लागेको थियो।
धन्यवाद। म आदरणीय मित्र उद्घोषक मित्रलाई र पदमपोखरी ऐतिहासिक पहिलो कार्यक्रम सांस्कृतिक कार्यक्रमका सभा अध्यक्षता गरिरहनुभएका यसै 13 नम्बर वडाका वडा अध्यक्ष भीम लामाज्यू र आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रै हेटौँडा महानगरपालिका
तर गर्दै जाँदाखेरि ठिक ठिकै भयो। हुनु चाहिँ अब व्यापार भन्नुपर्दाखेरि व्यापार चाहिँ अब ठिक ठिकै भन्नु पर्यो। अब भइरहेको पनि छ अलिअलि, धेरै थोरै धेरै पनि होइन, हामीले पनि अब सामानहरू थोरै थोरै राखेको हो।
उत्पादन गरेको यो तपाईँले ल्याउनु यस्तो अब स्थानीय उत्पादन भनौँ न एक किसिमले, यो चाहिँ तपाईँले आफैले बुन्नु भएको सबै?
सांसद कुमारी मोक्तानज्यू हुनुहुन्छ र विशिष्ट अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष ललित भुलानज्यू हुनुहुन्छ र विशेष अतिथि नेसपा केन्द्रीय सदस्य सबिन थिङज्यू हुनुहुन्छ र विभिन्न पार्टीबाट पाल्नुभएका
आफैले हो, आफैले बुनेको। यो सङ्गठीहरू पनि आफैले, गुन्द्री आफैले बनाएको हो। अनि यो कोदोको पिठो भोडास आफ्नै बारीमा उब्जाएको हो, आफैले।
मार्केटमा आउने सबै जति पनि आउने व्यक्तिहरूले किनेर लाने कुरामा राम्रोसँग विचार दिनुभएको छ।
मकवानपुर जिल्ला खेलकुद सङ्घको अध्यक्ष राजकुमार ध्रुव पाखरिनज्यू हुनुहुन्छ।
अब आउनुहुने दिदीबहिनीहरूले कसैले राम्रै विचार बोकेर जानुहुन्छ, सोध्नुहुन्छ, अब भाउ सोध्नुहुन्छ, कसैले ठिकै हो भनेर अब किनेर लानुहुन्छ, कसैले महँगो भन्नुहुन्छ।
रोजर कन्स्ट्रक्सनबाट उहाँले राम्रो चाहिँ सहयोग गर्नु भएको छ र सम्पूर्ण एकमुष्ट यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ सम्पूर्णलाई मेरो सूर्यबहादुर थोकरको तर्फबाट स्वीकार्नुहोस्।
तर महँगो त भन्नुहुन्छ, हामी गर्ने मान्छेलाई कति गाह्रो हुन्छ है, त्यो त हामी आफैलाई थाहा छ, उहाँहरूलाई त थाहा छैन।
नमस्ते, लासो फ्याफुल्ला।
आफू कसलाई परेको छ उसलाई थाहा हुन्छ है।
आज पदमपोखरीमा विशेष।